मेन कुरा चाहिँ हाम्रो केयरिङ, प्रत्येक आफ्नो अभिभावकले आफ्नो बच्चाहरूलाई केयर गर्यो, उनीहरूको एक्टिभिटिज के छ होइन, उनीहरूको साथी सङ्गति कस्तो छ। र अर्को कुरा चाहिँ हाम्रो के छ, आफ्नै बच्चा होइन कि यहाँ समाजमा भएका सबै आफ्नै बच्चा हुन् नि। पहिला पहिला म धेरै पुरानो त होइन होइन, 62 सालको एसएलसी हो मेरो, भनेपछि 35 वर्ष हुन लाग्यो अहिले। हामीले एसएलसी पढ्ने बेलासम्म चुरोट खाने मान्छे भेटाउँदैन थिए। हामीभन्दा अलि सिनियर दाइहरूले चुरोट खायो भने लुकेर खान्थे, कोही ठुलो मान्छे आयो भनेपछि। तर अहिले देखिरहेको हुन्छौँ हामी, जति बुढो मान्छे होस् जति सिनियर मान्छे होस्, भर्खरका टिनेजर युवाहरूले स्कुल ड्रेसमा पनि आनन्दले चुरोट खाइरहेको हुन्छौँ। त्यहाँनिर हामी भन्न सक्ने हिम्मत पनि राख्दैनौँ, तिमीहरू यो कसको छोरा हो कसको छोरी हो, किन यहाँ बसेर चुरोट खान लाग्छ भनेर भन्ने हिम्मत हामीले राख्छौँ त। के हामीले आफ्नो पनि के गरेका छौँ त, जिम्मेवारीबाट पन्सिएका छौँ। बिग्रिए समाज बिग्रियो भन्नतिर मात्र लागेका छौँ। हाम्रो दायित्व के छ त्यतातिर पनि हामीले फोकस गरेका छैनौँ कि त्यतातिर पनि हामीले सचेत हुनुपर्छ। सबै ठाउँमा नगरपालिका, वडा, प्रहरी नै पुग्छ। एउटा चुरोट खाइराख्ने बच्चा हुन्छ भने त्यहाँ प्रहरी नै आइराख्नुपर्छ भन्ने छैन। हामी पनि नागरिक भनेका पनि बिना वर्दीका प्रहरी हुन्। त्यस्तो समाज छ भनेपछि त हामीले आफूभन्दा सानो एज समूहलाई त सम्झाउन सक्नु पऱ्यो नि। त्यस्तै छन् झगडा गर्ने खालका, लफडा गर्ने खालका छन् भनेपछि 100मा खबर गर्नुहोस्, दुर्घटना भयो भनेपछि 100मा गर्नुहोस्, 103मा गर्नुहोस्। हामी त लगभग इन टाइम हामी यो एरियामा त पुगिहाल्छौँ। त्यस कारणले गर्दाखेरि पहिला हामीले आफ्नो कर्तव्य के हो त्यो पनि बुझ्नुपर्छ। त्यसका साथसाथै हामीले आफ्नो प्रत्येक घरबाट आफ्नो गार्जेनले आफ्नो बच्चाहरूलाई सम्झाउन सक्यो, सिकाउन सक्यो यी कुराहरू, दुर्घटनाका कुराहरू प्लस लागु औषधका कुराहरू नियन्त्रण हुन सक्छन्।
फेसबुकमा हाल्नुहुन्छ कि आफ्नो मोबाइलमा राख्ने हो? यता देखाउनु।
त्यसको लागि हामीले गर्नुपर्ने कुरा के हो, तपाईँहरू आउनु होला, यस्तो गरिदिनु पर्यो भन्नु होला, त्यसको लागि हामी सदैव तयार छौँ।
म यतापट्टि हजुर हान्नुहोस् केमा?
तपाईँहरूले भनेअनुसार सहयोग हामीले गरिराखेका छौँ र गर्ने पनि छौँ।
यता।
यति भन्दा मैले आफ्नो कुरा राखेँ।
तपाईँले मारिदिनु न।
हाम्रो कोलपुर क्षेत्र विशेष गरी यो टाउन प्लानिङ क्षेत्रमा हामीले एकजना साथीले कुरा उठाउनु भएको थियो। हामी हरेक समय वडा कार्यालय जाँदा होस् बाहिर होस् हामीले बुलन्द आवाज यो नगर विकास समितिभित्र हरेक ठाउँमा म्याक्सिमम् एक्सिडेन्ट हुन्छ र यसलाई कसरी न्यूनीकरण गर्ने भनेर हामीले प्रायः जसो कुरा उठाइरहेका छौँ। सम्बन्धित वडा कार्यालय, नगरपालिका, नगर प्रहरी र ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी स्वयं धेरै यस विषयमा जिम्मेवार र जानकार पनि हुनुहुन्छ। सरले धेरै कुराहरू राखिसक्नुभयो अघि नै। त्यस कारणले अझै पनि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर आजबाट सुरुवात गरेर भोलिबाट हाम्रो वडाको वडा अध्यक्षजीले पनि भन्नुभयो, भोलिबाट यहाँ कहाँ कहाँ के के गर्न सकिन्छ त्यसको व्यवस्थापन, जेब्रा क्रसिङदेखि लिएर ट्राफिक जनचेतना, सरले भने जस्तो एक घर एक प्रहरी, हामी त अझ के हो भने सचेत नागरिकहरू एक घर एक प्रहरी हुनुपर्छ। बल्ल यहाँ लागु औषध न्यूनीकरण दुर्घटनाका हरेक कुराहरू सूचनाहरू दिने, जानकारी लिने र न्यूनीकरण गर्न सक्ने एउटा माध्यम हुन्छ। प्रहरी मात्रै लागेर, ट्राफिक प्रहरी मात्रै लागेर, वडा कार्यालय मात्रै लागेर, नगर प्रहरीको मात्रै लागेर यसको सम्भव छैन। अस्ति मात्रै नगर प्रहरीसँग पनि हामी बसेर समन्वयकारी भूमिका, द्वन्द्व र विपद व्यवस्थापन सम्बन्धी हामीले छलफल गरेका थियौँ। त्यो भएर हरेक नागरिकहरू हामीहरू सक्रिय भएर एक घर एक प्रहरी को अभियानमा हामी हिँडेर साझेदारी गरेर दुर्घटनाका कुराहरू, न्यूनीकरणका कुराहरू, चोरीका घटनाहरूलाई हामीले गर्न सक्छौँ। अहिले व्यापक चोरी, अझ यहाँ घर घरमा अहिले त मोबाइल चोरी यस्तो छ सर, घर घरमा पस्ने, झ्याल झ्यालमा हेर्ने र त्यो तपाईँको लेजर लाइट बालेर त्यो झ्याल थोरै फोर्ने र मोबाइल चोरी। अब नगर विकासभित्र टाउनतिर अनि त्यो 11तिर मेरी स्टोरको साइडतिर पनि त्यही भइरहेछ। अहिले म्याक्सिमम् चोरीका घटनाहरू बढिरहेछन्। बर्खाको समय छ, अभाव छ। अब त्यो भएर साझेदारी गर्दै अब आजको यो कार्यक्रममा भोलिबाट वडा अध्यक्षले भन्नुभयो, भोलिबाट निरन्तर रूपमा कहाँ कहाँ के के गर्नुपर्ने नगर विकाससँग समन्वय गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयसँग समन्वय तरिकाले हामी यो गोलपार्क टोल विकास संस्था यहाँहरूसँग साझेदारी गर्न तयार छ। र यहाँहरूले राखेको महत्त्वपूर्ण भनाइहरूमा धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन गर्नको लागि म गोलपार्क टोल विकास संस्थाका अध्यक्ष प्रताप देवकोटालाई
अहिलेसम्म जे गरेका छौँ यहाँ आफ्नो तर्फबाट गरेकै छौँ। एउटा यस्तो पनि देखेँ मैले, अहिले एउटा पाल्पामा गएको थिएँ, जाँदै गर्दा उकालो थियो, हामीले पानीका बोतल लगेका थियौँ। लग्दाखेरि एउटा यस्तो गेट थियो कि गेटमा गएपछि अब हामी पानी त सिद्धिएको थिएन, अनि गेटमा ठ्याक्कै फोहोर फाले 500 जरिवाना भनेर लेखेका देख्यौँ। त्यहाँ देखेपछि अब हामी त भित्र त गइसक्यौँ, गएपछि त्यो पानीको बोतल हामीले फाल्न सकिएन के, यति डर लाग्दो रहेछ। अनि अलिक भित्र छिरेपछि प्रत्येक घरमा प्रहरी भनेर लेखाएको छ क्या। प्रत्येक घरमा प्रहरी भनेर त झन् अब फस्यो नि त, झन् फाल्ने कुरै भएन। अनि त्यो सबले ब्यागमा राख्यौँ, ब्यागमा राखेपछि त्यो गाउँभित्र छिर्यो, छिरेपछि त प्रत्येक घरमा परेर लेखाएको छ। हामी त अटोमेटिक क्या सिधा एकदम यस्तो ज्ञानी भएर आइयो भने यति प्रभाव पर्दो रहेछ क्या, समाज नै प्रहरी हो। त्यसकारण हामीले हाम्रो एरियामा जुनसुकैमा के छ, हामीले हरेक कुरालाई नियम बनाऊँ होइन। त्यसकारण अन्य कुराहरूमा सरहरूको सपोर्टिङ छ, नगरको सपोर्टिङ होला, वडाको सपोर्टिङ होला, तर अलिकता जागरुक हामी नै हुनुपर्छ भन्ने कुरा मैले एउटा गाउँबाट पाल्पाबाट मैले सिकेको देखेँ मैले प्रत्यक्ष। त्यतिसम्म कन्ट्रोल त्यो गाउँ छ, त्यहाँ त अब लागु औषध खाने कुरै भएन, अब प्रत्येक घरमा परेर भनेको त्यहाँ त चान्सै छैन। त्यसकारण हामीले यस्ता पनि कुराहरू गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र आउँदा दिनहरूमा अब केही दिन हाम्रो मिटिङ भएको छैन, साथीहरूले भन्ने कुरामा मलाई ठिक छ, म स्वीकार्छु, किनभने अब हाम्रो पनि यो सामाजिक मान्छे एकदम व्यस्त के, अब हरेक कुरामा मिटिङमा मेरो घरमा बिहान 5 बजीदेखि 6 बजीदेखि साँझ 5 बजीसम्म मलाई एकदम यही समाजमै हो। र मेरो एउटा बानी के छ भने म 6 बज्यो भने बाहिर बस्दैन, किन जबसम्म मलाई मान्छेले चिन्दैन म घरभित्र गइहाल्छु कि, जबसम्म मलाई चिन्नेसम्म भयो, नचिने पो त बस्नु हुँदैन नि, त्यस कारण म छिरिहाल्छु। अब मिटिङको कुराहरूमा अन्य कुराहरूमा साथीहरूको भनाइलाई म स्वीकार्छु, किनभने आउँदो दिनहरूमा अब गरौँला। त्यसकारण अब भोलिदेखि यो कुराहरूमा हाम्रो अध्यक्षले भने जस्तै अब के के छ हामीलाई निर्देशन दिनुहोस्, सल्लाह हामी लिनेछौँ। र उपस्थित जति हुनुभयो उहाँहरू पनि आउनुभयो हाम्रो इलाकाबाट, ट्राफिकबाट, वडा कार्यालयबाट, र उपस्थित आएर पनि केही कुराहरू सुन्ने सुनाउने मौका दिनुभएकोमा सबलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्छु।
एउटा समिति गठन गरिदिनु समिति होइन, त्यो गठन कि सरको संस्थाबाट दुईजना, अनि ट्राफिकबाट दुईजना, अनि त्यसपछि एउटा समिति 5 जनाको समिति गर्ने, त्यो संस्था आउनु।
धन्यवाद, नमस्कार सबैलाई।